चाहिँ यो चाहिँ भयो सिटी स्क्यानको नि।
डक्टरलाई देऊ न भ्लग त 2 घन्टा कि
कस्तो यस्तो यस्तो गर्थ्यो होला। यता सुत्ने
नसुताउनु भन्नुभएको छ।
त्यसमा त नाम समेत नामहरू होइन, त्यतिकै भनिदिएको।
लौ न। कहिले
अस्तिको चोटि बोजूलाई ल्याएको बेलामा उनीहरूको कसैको खिच्दैन, आफ्नै बोजूको खिच्दा पनि डिलिट गर्नु लाग्यो। अनि त्यही भएर मलाई मन नलाग्यो।
बेबोलाई यहाँ वार्डभित्र भ्लग गर्नु दिएन अरे, अनि मैले त्यही भएर चाहिँ मैले क्यामेरा पक्रिदिएको क्या।
अब यो यहाँ हस्पिटलमा भ्लग गराइन्छ, जाऊ तपाईँले मेरो क्यामेराम्यान हुन पर्ने हो। अनि हामीले त भ्लगर हो नि त, नि आएर डिलिट गर्नु लाउँछ। अनि उता उता हामीलाई थाहा छैन।
अनि तर यस्तो आफ्नो मुख त खिच्नु पाइयो नि त, होइन?
त्यही त, मैले मेरो बिरामी त देखाउनु पाएँ नि त, अरू मान्छेलाई त देखाउनु मलाई के जरुरत छ र?
मेरो मुख यसरी राखेर नि खिच्नु पायो। अन्त तिमीले आफ्नो बिरामी देखाउनु पायो,
म भनिदिउँ कि क्या हो खासमा, किन यहाँ भिडियो गर्नु अरू भनेको भने नि, अब उनीहरूलाई हाम्रो बिरामी देखाउँदा केही समस्या छैन, तर यो भाँचिएको उयो बेडहरू छ नि, खिया परेको भाँचिएको बेडहरू, यो हो टोइलेट
भन न के भन्ने। टोइलेटको ढोका त पुरा यस्तो यस्तो
हो, यस्तो हो हो छ नि, हो यस्तोहरू चाहिँ केही गरेर झुक।
यस्तो यस्तो यस्तो।
अब तपाईँ मेरो त अब हेर्ने भ्युवर्सहरू धेरैजना हुनुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ, धेरैजनाले देख्छ, देखेर यहाँनिर ए यस्तो भन्छ भनेर यता यता यो भाँचेको सबै खिया लागेको यो डन्ठीहरू देखाउँछ भनेरै, त्यही भएर यहाँ डिलिट गर डिलिट। अस्तिको चोटि मलाई डिलिट गर्नु लागेको छ नि, म कहिले बिर्सिदिनँ।
अब बेबोले चाहिँ यहाँ इमर्जेन्सी यस्तो गर्मी छ नि त, यस्तो गर्मी छ तातोमा बोजूले मुखमा पानी छम्दै छम्दै गर्नुहुन्छ, हामीलाई एकछिन बस्नु त गाह्रो छ। अब
ए यता फर्काउनु उयो गर्नै पाएन।
के
राष्ट्रपतिहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई। एकछिनै बोलो, माइक बोलो क्या। राष्ट्रपतिहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। साथीहरू न्यू डे होइन, न्यू नाइट र न्यू ब्लगको सुरुवात। अनि हामी सबै सन्चो भयो नि, बोजू चाहिँ सन्चो हुनुहुन्न, बोजूलाई सन्चो नभएर हामीले हस्पिटल ल्याएका छौँ। आज रातमा होइन, अझै एक सप्ताह बाँकी छ क्या।
एकछिन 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 एकछिन, यो कस्तो खालको यो भ्लग स्टार्ट गर्ने? यो नाइट हो कि डे हो कि कुन हो?
नाइट ला मर्निङ भइसकेको छ, 1 मिनट।
रातिको 12 बजी मर्निङ
गुड मर्निङ साथीहरू नमस्ते, 12 बजेर 1 मिनट भइसकेको छ रातिको। Good morning. अनि यो बेलाको बेलामा डाक्टर साहबले आएर भ्लग स्टार्ट गरिदिनु भयो, म भ्लगै नबनाइ यहाँ चिलमा बसेको मान्छे ठिकै छ होइन? भनिदिएको लु, भन्नु तपाईँको दुई शब्द।
भ्लगर हो नि त। अब त्यो भ्लगरलाई भ्लग स्टार्ट गर्ने टाइम हुँदैन नि।
केही होइन, टाइम साइम केही होइन कि तपाईँलाई त्यो हाइज्याक गर्ने बानी परेन, जसको पनि भ्लग उठाइदिएछ।
ओए मेरो भ्लग चाहिँ हाइज्याक गर्दैन? गाउँली र मैले झन् सिजनिङको भ्लग भेटायौँ भने नि आधी घन्टा बोलेर बसिदिन्छु क्या एकअर्का।
एउटा भ्लगै सिधाइदिने बोलेर बोलेर बोलेर। अब डाक्टर साहबहरू पनि
त्यो गाना छैन, बोलेर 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 केटो खानदानी अनि के आउँदैन।
मैले पनि सुनेको छु, तर मलाई गाना गाउनु चाहिँ अलिक आउँदैन। गाना गाउन आएको भए म त्यस्तो त्यहाँ मेरो दिल गार्डन गार्डन पूर्ण दाजुकोमा म त यसरी टुवा परेर बस्थेँ होला, म कस्तो यस्तो यस्तो गर्थेँ होला, साउनी रुई म पनि रुन्थेँ होला नि।
बेबोको फेस यस्तो छ, के भइरहेछ यहाँ? के भइरहेछ? इमोसनलेस क्या,
हो क्या। अनि अस्ति 800K सेलिब्रेसनमा देखिहाल्नु भयो अनुहार
मुख चाहिँ काचा कुचुक्को पार्दो रहेछ।
धेरैको जे होस् रमाइलो भयो। प्रिमियर फर्स्ट टाइम म प्रिमियर गएको, म्युजिक भिडियो प्रिमियर
मेरो पनि फर्स्ट टाइमै हो, फर्स्ट टाइमै हो।
हो। तर म त भन्नुहुन्छ पनि पूर्ण दाजुसँग कस्तो प्यार हुन्छ क्या, मलाई प्यार हुन्छ, बुढा सुरा बिर्सिन्छु मैले त एकछिन त पूर्ण दाजुलाई देख्यो भने।
भाइरस ठ्याक्क गएको बेला भन्यौ।
ए सेट मलाई थाहा थिएन, तर मैले उसकै अगाडि भन्न खोजेको, अब उस गए त उसको गल्ती भयो। झन् त्यो ठुलो स्क्रिनमा ठुलो अनुहार देखाइन्छ नि पूर्ण दाजुको, कहाँ उता पर हेर्नु मन लाग्छ त।
आमामामा
साउनीसँग कति कुरा गरेँ मैले पूर्ण दाजुको, मलाई त नभेटाइदिने पूर्ण दाइलाई नि हौ।
कसलाई? ल त्यो भ्लग काटेर हालौँ होइन। बेबोलाई एकदम पूर्ण दाजुसँग भेट्ने मन रहेछ। ल पूर्ण दाजु तपाईँ कहिले फ्री हुनुहुन्छ, यसो अपोइन्टमेन्ट दिनुहोस् त।
अनि एउटा कुरा पनि के भन्छ, पूर्ण दाजु क्यामेरामा बेसी बोल्नु पनि हुन्न। तपाईँलाई मेरो भ्लगमा आउन इच्छा छैन भने पनि म भ्लग बिना पनि भेट्छु। भ्लगै बनाउनु इङ्ग्लिसबाट भन्थेँ
तिम्रो घर र पूर्णको घर कति फरक छ थाहा छ तिमीलाई? एउटा जङ्गलको फरक छ क्या।
अनि त्यो झन् यहाँ धरान बस्यो भने त जङ्गल नै होइन।
पूर्णको पनि तल हो अनि उसको पनि तल हो, अनि ठ्याक्क एक जङ्गलको डिस्टेन्स मात्रै हो क्या।
अन्त
अनि त सकेन
आफ्नो बुढा चाहिँ बरु त्यहाँ गएर मनुम्यान दाजुलाई भेटेर आइसक्यो अस्ति नै।
हो र। ठिक छ भन न।
मैले पूर्ण दाइलाई सपना, मैले टन्नै भएको थियो, धेरै महिना 5-6 महिना भएको थियो सपना नदेखेको।
मैले अस्ति सपनामा पूर्ण दाईलाई देखेँ,
अनि
अनि पूर्ण दाईलाई देखेँ, अनि बाटोमा हिँडिरहेको थिएँ होइन। अनि त्यतिखेर सपनामा पनि म भाइरसको बुढी चाहिँ थिएँ, तर म बेबो थिइनँ क्या, बुझ्नु भएन। म
यो कस्तो खालको कुरा गर्यो यो?
मतलब यहाँ यस्तो क्या, यहाँ सुन्नु, म सपनामा पनि म भाइरसको बुढी थिएँ, म बिहे गरेको केटी थिएँ, भाइरसको बुढी है भनेर सबैलाई थाहा थियो।
होइन कस्तो खालको कुरा हो भाइरस?
तर म चाहिँ युट्युबर बेबो, टिकटकर बेबो भनेर चाहिँ थिइनँ क्या, म एउटा मेरो नाम थिएन क्या।
तिमी युट्युबर हो कि टिकटकर हो?
म दुइटै हो, दुइटै चलाएपछि के हुन्छ त?
अनि तिमी फेसबुक पनि चलाउँछौ त? मेसेन्जर
चलाउँदिनँ। इन्स्टाग्राम, म इन्स्टाग्रामर हो।
अनि इन्स्टाग्रामर भयो, टिकटक, मेसेन्जर पनि मेसेन्जर।
मेरो सपनाको कुरा सुनाउँदैछु,
ए भन न साँच्ची।
यहाँ बस्नु न, तपाईँ र म दुईजनै मिलेर सुनाऊँ क्या। यहाँ कस्तो लाज लागेर कस्तो भयो मलाई त होइन।
ल ल ल।
अनि के भयो भने सपनामा चाहिँ म भाइरसको बुढी थिएँ, तर म बेबो भनेर चाहिँ चिनेको थिइनँ, नाम थिएन अरे होइन। अनि पूर्ण दाइ त अब दिल गार्डियन गार्डियन हुन्छ नि त देखेपछि।
माया
अनि के भयो भने सपनामा कस्तो ला पूर्ण दाइले कस्तो यो विवाहितले मलाई देखेको सपनामा भन्नुहुन्छ होला कि, तर त्यस्तै देखेँ क्या। अनि उहाँ मुसरी टोलमा घुम्दै थियौँ क्या, त्यहाँ हाम्रो गाउँ छैन, त्यहाँ घुम्दै थियौँ। अनि केटीहरू पुरा दाइलाई हेर्छ अरे होइन। अनि पूर्ण दाइ यसरी हिँड्दै थियौँ क्या मुसौरी टोलमा, हेर्नु है साँच्चै कसम भनेको, बिहान उठेर मलाई थोरै लाज लागेको होइन। अनि यसरी हिँड्दै थियौँ, अनि यसरी हिँड्दै हिँड्दै के अँ क्या, अनि म चाहिँ के सोच्दा रहेछु दिमागमा, अनि उहाँ त पूर्ण दाइ हो, किन मसँग यसरी यो मुसौरी टोलमा घुमिरहनु भएको छ, त्यो पनि सोध्छु अरे क्या।
पूर्ण दाइसँग
उहाँ चाहिँ फेरि अहिले जस्तो नाम फ्रेम छ नि, सपनामा पनि त्यस्तै नै नाम फ्रेम थियो, तर म चाहिँ केही नै थिएन अरे होइन। अनि यो पूर्ण दाइ त सेलिब्रेटी मान्छे मसँग किन यसरी हात समातेर हिँडिरहनु भएको छ भनेर सोध्छु अरे होइन। अनि एउटा ट्री हाउस थियो अरे, अनि ट्री हाउसमा चढेको अरे, अरू केटीहरू पनि टन्नै पछ्याइरहेको थियो क्या। अनि ट्री हाउसमा सँगै चढ्यौँ, अनि ट्री हाउसमा एउटा सानो झ्याल थियो, अनि त्यहाँनिर लिची फलिरहेको थियो अरे। मलाई त्यो झ्यालबाट लिची पनि टिपेर खानु दिनुभयो पूर्ण दाइले।
कसले?
त्यो केटीहरू चाहिँ हेरेर अनि बिहान उठ्ने बित्तिकै मलाई कस्तो लाज लाग्यो नि, बुढालाई सुनाएँ होइन।
सपना त देखेकै रहेछ।
के भन्नु थाहा छ, रातभरि त्यही सोचेर सुतो होला, त्यस्तै सोच होला, त्यही देख्यो अनि त्यही भन्छ हौ। कति महिनापछि पहिलोचोटि सपना देखेँ,
त्यो त बिहानको कुरा भयो, अझै कम्प्लिट हो न, दिनभरि त देख्यो होला नि त सपना।
के चाहिँ खै त्यति नै देखेँ, धेरै पछि सपना देखेको, छक्क परेँ, मलाई खुसी भयो, म दिल गार्डन भयो मेरो।
त्यति मात्रै देखेँ। एउटा पूर्णले गाना चाहिँ लेख्नु पर्ने रहेछ यार, बेबोको सपना। यसको टाइटल पनि यही, बेबोको सपना लेख्नु पर्यो पूर्ण राईले।
अब उता साइगेस अनि होइन, अब साइगेस दाइकोमा बेबोको आत्मकथा त आइसक्यो भने
पूर्ण दाईकोमा बेबोको गाना। ल यो अब पूर्णसम्म पुऱ्याउनु पर्यो।
कसरी हुन्छ जसरी पनि त्यो जे पाइँदै चाहिँदो नचाहिँदो क्लिप चाहिँ काटेर हाल्नुहुन्छ, यो चाहिँदो क्लिप चाहिँ हाल्न पर्यो, त्यहाँ पुग्न पर्यो।
पुग्नै पर्यो।
तपाईँहरूले हालेर त्यो भिडियो भाइरल भए पनि त्यो दाइकोसम्म नपुग्न सक्छ कि पूर्ण दाइकोसम्म सेयर गरेर भए पनि पुऱ्याउन पर्यो।
तर दुई लाइन भए पनि पूर्ण लेखेर चाहिँ दिनु पर्यो है। पूर्ण सर लेखिदिने
म तपाईँलाई भेट्न आउँछु कि, अनि मलाई त्यही दुई लाइन तपाईँले पब्लिस पनि गर्न पर्दैन, मेरै भ्लगमा त्यही दुई लाइन सुनाइदियो भयो, दिल खुस भयो है।
ल। बेबोको सपना बाई, बेबोको सपना बाई पूर्ण राई।
ओ my God,
title यही राखिदिउँ न, बेबोको सपना बाई पूर्ण राई।
तर भेट्नु चाहिँ पर्ने, मलाई लाज लाग्छ क्या, खै किन लाज लाग्छ, भेटिहाल्यो भने म फोटो खिच्छु भन्नु सक्दिनँ कसैलाई।
किन लाग्दैन
तपाईँहरूसँग मात्र बोल्ने, म नयाँ मान्छेसँग कहाँ बोल्नु सक्छु त हौ।
हामी
अस्ति एलो हर्बलमा देख्नु भएन पाप भएको येलो हर्बल,
येल्लो हर्बल होइन हौ, येल्लो हर्बल। म यो क्यामेरा यसरी पक्रेको त हातै दुख्यो यार।
त्यत्रो यो यत्रो भारी ढुङ्गै इँटा, एउटा इँटा बोकेर हिँड्दा चाहिँ नदुख्ने।
यो त मेरो बिस हो नि त, कस्तो मेरो क्यामेरा होइन, यस्तो खिच्दिउँ न यहाँ स्माइल भनेर। खै यो रातिको 12 बजी के गरेको बेबो हामीले यो क्यामेरा पक्रेर?
अब के, अब तपाईँले स्टार्ट गरिदिनु भएको ठिक छ। सुरुमा त मैले त अब गुड मर्निङ होइन राति हो भनेर गुड नाइट भन्दै स्टार्ट त गर्नु मिलेन, गुड नाइट भनेर त सुत्न पऱ्यो, त्यही भएर गुड मर्निङ त्यही सम्बोधनै नगरिकन भ्लग स्टार्ट।
अनि हस्पिटलमा रातभरि बस्ने अब?
12 बजेको भनेर मलाई थाहै थिएन। अब सुत्छु, अब उता टन्नै खाली छ ठाउँ,
यहीँ सुत्ने अनि घर?
के भन्छ म जतिखेर नि उता बेडमा सुतिरहेको हुन्छ होइन, उता उता नि टन्नै बेड खाली छ नि त। अनि त्यहाँ जो पनि बिरामी हेर्छु कि त्यहीँ ल्याउनुहुन्छ क्या, पछि सोध्छु उता उता त टन्नै बेड खाली छ, अझ राम्रो पनि छ क्या, यो त बाङ्गो छ नि त यो बेड त हेर्नु त छैन बाङ्गो, अनि यो बाङ्गोमै चाहिँ किन आउनुहुन्छ होला, उता त टन्नै खाली छ जस्तो लाग्छ क्या। दुईचोटि भयो नि त उठेको, बिहान पनि 7 बजे उठ्नु पऱ्यो बिरामी आएर, अनि अहिले पनि सुतिरहेको उठ्नु पऱ्यो होइन, उहाँको इच्छा हो जहाँ सुते नि, तर यो बाङ्गो छोडेर त्यहाँ राम्रो पनि सुत्दा हुन्छ नि त भन्नु।
उयो तर एउटा कुरा याद गर्यौ, उयो हेर न, यो फलफुल राख्ने चिया पानी राख्ने चाहिँ नयाँ छ।
के चाहिँ हो, यो यहाँ मात्र हो नयाँ। त्यो पहिला त हामी उता माथि बस्दा त कहाँ थियो, ए खुट्टै थिएन, यस्तो थियो इँटा राखेको थियो,
अनि यतापट्टिको चाहिँ बेबो
यस्तो गरेको होला क्या। यही मात्र चाहिँ एकचोटि सब उठाएर नयाँ नयाँ राखिदिनु भएको थियो होला क्या।
ओए आज बेबो एउटा कुरा के गरेको यहाँ आउन, आज भ्लग कन्टिन्यू गरिदिउँ कि यही हाल्यो गर्ने।
अनि यही इन्ड गरेर यही हालिदियो, एडिट पनि नगर्ने, बोलेकै बोलेको यही हालिदिइहाल्ने
सिम्पल, अब जे पाइले बोलेको पनि छैन, चाहिने कुरा बोलिरहेको छ।
छैन। अनि हामी जे पाइ त्यो बोल्दा त बोल्दिनँ,
त्यही त हो। अब बोजूको अपडेट चाहिँ यस्तो के छ भन्दाखेरि बोजूलाई खासमा यो पक्ड त एकछिन हात दुख्यो, हो तिमी पक्ड, अब म बोल्छु।
पाले पालो यता फर्किनु पर्यो नि त।
ल यता फर्केर होइन। अब बोजूको चाहिँ यस्तो छ, ओल्ड एज भयो पहिलो कुरा, अस्ति अपरेट पनि गर्नुभयो। अनि अब यो कुरा चाहिँ मैले किन एक्सप्लेन गरेको भन्दाखेरि यो बेबोले बुझाउनु जान्दैन क्या यो।
हो, हामीले चाहिँ सिधा सिधा भन्यो, अनि त्यो तपाईँहरूले नबुझ्दाखेरि अलिकति गलत खालको बुझिदिनुहुन्छ क्या।
ओ अनि यस सिम्पल कुरा, बोजू is 90+ एउटा कुरा।
डाक्टर साहबले भनेपछि त बुझ्नुहुन्छ होला नि।
यत्रो ओल्ड एजमा उहाँको के भयो भने अस्ति हामीले खुट्टा एम्पुटेसन गर्नु पऱ्यो, खुट्टा काट्नु पऱ्यो। त्यो चाहिँ अब उहाँको नसाहरू उयो भएर होइन, उनीहरू तल अड्केर। अनि एट the and गएर के भइदियो भन्दाखेरि उहाँलाई अपरेसन पछि उहाँ राम्रै हुनुहुन्थ्यो, फलोअपमा आइरहनु भएको थियो, बेसी एन्टिबायोटिक्सहरू पनि चलायो क्या भइसक्यो।
घाउ पनि निको भइसक्यो।
तर लङ टाइम एन्टिबायोटिक्सहरू खाएपछि लस अफ एपिटाइट, मलाई जहाँसम्म लाग्छ औषधि बेसी भएर चाहिँ उहाँलाई त्यो खाना खानु बिस्तारै बिस्तारै कम हुँदै हुँदै गयो। अनि मान्छेले खाना नखाएपछि के हुन्छ त, कमजोरी होइन। हामी बाँच्ने भनेको के हो, पानी खानाले हो नि त। खानै नखाएपछि बोजू झन् झन् विक हुँदै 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 गर्नुभयो। अनि प्रेसर पनि पुरै डाउन। बोजूले जुसहरू मात्रै खानुहुन्छ, अरू केही खानुहुन्न। अनि अस्तिको 2 दिन अगाडि चाहिँ बोजूलाई हामीले अब हस्पिटल ल्याउँदाखेरि के भन्छ, प्रेसर कति कति थियो, 60 होइन, 80/60, अनि एकदम थोरै थियो।
अँ हो, त्यति नै थियो, थोरै थियो।
अनि त्योपछि बोजूलाई हिजो हस्पिटल ल्यायो बोजूले, ल्याएपछि यहाँ आउने बित्तिकै फ्लुइड्सहरू दियो, फ्लुइड्सहरू दिने बित्तिकै स्लाइन पानीहरू चढायो। त्यो चढाउने बित्तिकै प्रेसर एकदम नर्मलाइज आयो। अनि अहिले मेन्टेन छ प्रेसर। बोजूले अब ओरली नखाएपछि मान्छे कमजोर भएपछि जहिले पनि हामी के गर्छ, स्लाइन पानी हालिदिन्छ नि त होइन, बडीलाई उसले त पुऱ्याउनु पऱ्यो।
अँ
सो बोजूको पनि त्यही भइरहेछ। अनि अहिले इन्भेस्टिगेसनहरू गर्दाखेरि चाहिँ अब बोजूको चाहिँ अहिले होस नै छैन क्या, बोजू कहाँ छु, के छु, के बोलिरहेको छु होइन, त्यो नै ओरिएन्टेसन डिसओरिएन्टेड हुन्छ क्या अब हाम्रो भाषामा टोटली।
हो,
अब त्यो भएर पनि अब उहाँलाई गाह्रो भइसक्यो एउटा कुरा त। अर्को भनेको बोजूले पहिलादेखि अलिअलि ड्रिङ्क्स पनि गर्नु हुँदो रहेछ होइन, त्यो भएर आज
अलिअलि खुट्टै नटेक्ने गरी नि, कस्तो अलिअलि।
ओभर खाइदिनुहुन्थ्यो।
अनि त्यही खुट्टा नटेक्ने गरी ओभर खाएर त अनि मलाई खेदाउनुको कारण त के हो त, त्यही त हो नि। पहिला डेन्जर ओभर छिनछिनमा क्या भातको, तपाईँ बिहान दिउँसो बेलुका भात खानुहुन्छ भने बोजूलाई त्यो बिहान दिउँसो बेलुका त्यो डोज हो क्या,
ए अर्को कुरा भनेको तपाईँको बोजूको आज युरिनमा पनि इन्फेक्सन देख्यो, अनि खाना त नखाने भइहाल्यो। अनि त्यसको लागि चाहिँ अलिकति ग्यास्ट्रो कन्सल्टेसन पनि गराइरहनु भएको छ डक्टरहरूले, मेडिसिन कन्सल्टेसनहरू पनि भइरहेछ। अझै कन्सल्टेसन हुँदैछ हुँदैछ। अनि भोलि चाहिँ डिस्चार्ज गर्ने प्लानिङ हुँदैछ बोजूको। त्यतिन्जेलसम्म चाहिँ अब यही हो, फ्लुइड स्लाइन दिने, बोजूलाई यसरी रेस्ट गर्नु दिने। बोजू घरमा गएर पनि सुत्ने नै हो, त्यत्तिकै सुतिरहनु हुने हो।
सुत्ने नै हो।
अब यो एजमा के एक्सपेक्ट गर्ने भन न, यत्रो
अब यस्तो हुन्छ, अस्ति अस्ति त फेरि कतिजना मान्छेहरू चाहिँ के बुझिरहनु भएको रहेछ भने, त्यो अस्ति हामीले खुट्टा काट्यौँ नि, अनि खुट्टा काटेर चाहिँ घाउ निको भएन है क्या हो, त्यही भएर बिरामी भयो। त्यो होइन, घाउ चाहिँ एकदमै राम्रो निको भइसक्यो। यो चाहिँ अब अहिले उमेर एउटा उमेरको हिसाबले गर्दाखेरि पनि त्यो वाला भइरहेको हो क्या अहिले यस्तो भएको कि। अस्ति अस्ति त बोजूलाई हामीले will चेयरमा बाहिरतिर पनि राख्न सक्थ्यौँ नि त, अनि अब अहिले चाहिँ बोजू खाना नखाएर यति धेरै विक हुनुभयो कि will चेयरमा बस्न पनि सक्नुहुन्न क्या, बस्न नि यसो, अनि कसरी राख्ने त?
बोजू सुत्या सुतै सुत्या सुतै गर्नुहुन्छ, त्यो त हो। अब let's see होइन, अब यस्तो हो, यो एजमा उहाँहरूलाई आफ्नै हिसाबले गर्नु दिनुपर्छ होइन।
त्यही भएर
हामीले बेसी औषधि चलाएर पनि उयो गर्नु हुँदैन, हामीले सक्दो उपचार गर्ने हो। तर let her do herself, जे हो उहाँको बडीले जहिलेसम्म खान्छ तहिलेसम्म हामीले एकदम उयो गरेर राख्ने हो होइन, केयर गर्ने हो, खुवाउनु एक्सर्साइज गर्ने हो। अब बोजूले नखाएपछि के गर्ने होइन, केही खानै मान्नुहुन्न क्या। 2 दिन हस्पिटलमा के खानु भनेर बिहानदेखि
त्यही 2 चम्ची जाउले खानुभयो, मरेर मरेर 2 चम्ची जाउले खानुभएको त हिजोको भ्लगमा देखि नै हाल्नुभयो होला।
ल पास हात दुख्यो, किनभने निन्द्रा लाग्दैन।
निन्द्रा लाग्दैन,
यसमा चाहिँ के हो, क्याफिन हुन्छ एकदम।
निन्द्रा क्याफिन।
अब सकाइदियो।
अब खोली त हाल्यो होइन, त्यो खाने बहाना चाहिँ हो।
यहाँ अघि एकछिनसम्म कोसँग हात पक्रेर हिँडेको देख्यो।
सपनामा भने त पुरा अस्ति मैले सपनामा कोसँग हात पक्रेर हिँड्दै थिएँ, मैले भनेको थिएँ नि, भन न भन।
ए पूर्ण राई। यहाँ अब पूर्ण राईले गाना निकाल्ने भइसक्यो।
मैले त
पूर्ण राई ए बेबोको सपनामा भाइ पूर्ण राई।
यस्तो सोचेँ कि ठिक्क अब उसको कन्सर्ट हेरेर आएको नि त, ठिक्क बुझेछ क्या।
त्यो कन्सर्ट होइन, प्रिमियर।
प्रिमियर हेरेर आएको, ठिक्क भिजेछ दिमागमा छैन क्या कुराहरू दिमागमै है।
मन परेको मान्छे पहिला तिमीसँग लपर्दा पनि मैले देख्थेँ, नाच्दै कुदेको देख्थेँ।
ए हो, ए हो, म लाज पो लाग्यो म कता
ए हो अरे ला साँच्चै दाइ तपाईँले भने जस्तै होला भयो नि त। अनि भिडियो त यतिकै अब भोलि बिहान उठेर हाल्दै भयो त अनि अब
के अहिले 15 मिनटको भयो होला होइन।
होला नि हौ, अनि हुन पनि सक्छ नि।
अब त्यही हो, बोजूको कुरा त्यस्तै हो।
15-16 मिनटै भइसक्यो त। आमामा यत्रो पनि लामो पहिलोचोटि त पहिलो रेकर्ड, अब यो त गिनिज बुकमा नामै लेखाउनु पर्छ होला अब।
वान टेक भ्लग गरेर वान टेक सकाइदिएन।
आयो ल साथीहरू त्यही हो।
तर म एउटा कुरो के भन्छ भने अब यो घोपा क्याम्प हो नि त, बेबो अहिले घोपा क्याम्पमा हुन्छ, यो सरकारी अस्पताल हो। डक्टरलाई देऊ न भ्लग त 2 घन्टाकै बनाइदिन्छ।
आफै बोक्नुहुन्छ नि अहिले एकछिन हात दुखेपछि ल्याउ ल्याउ हात दुखो भन्नु।
अब यस्तो घोपा क्याम्पमा चाहिँ के छ भन्दाखेरि राम्रो अस्पताल हो, डक्टरहरू राम्रो छ, तर के भइदिन्छ भन्दाखेरि
राम्रो मात्रै त खतरा हो नि, अनि एसियाकै ओपरै खतरा होइन त।
ल अब एकछिन रोक त अहिले म
ए देख्नुभयो त साथीहरू, मैले भनेको नि साथीहरू। अब डाक्टर साहबले दुई शब्द के भन्न लाउनु भएको थियो, अब डाक्टर साहब बिजी हुनुभयो, कल आयो कि मैले बुझाउन नसकेको अपडेटहरू चाहिँ डाक्टर साहबले दिइहाल्नु भयो। अब खै अब भोलि बिहान उठेर भेटौँ होला, 1 बज्न लागिसक्यो। त्यहाँ सुत्नु हुँदैन क्या बोजू, यता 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 अलिक यता ढल्किनु हो। अब एकछिन बेरसम्म हामी यसरी नै बस्ने, बुझ्नुभयो? सुतेको सुतेको गर्नु हुँदैन अरे, यहाँ गाली गरिसक्यो आएर। ढल्किनु ल, यता ढल्किनु, म सम्हाल्छु। कोला खाने? अहिलेसम्म त केही पनि खानु मान्नु भएको छैन। अङ्गुर, कोला, स्याउ यति धेरै छ फलफुलहरू, न फ्रुटी न अङ्गुर फलफुल न जाउले न दाल केही नि नखाइसी त कहाँबाट अब के चाहिँ गर्ने त? धेरै सुत्नु हुँदैन है बजार, अब एकछिन ठाडै बस्नु। फेरि यहाँ यस्तो गर्मी छ, छक्क पर्छ, फेरि पङ्खा सबै चलेको छ, गर्मी फेरि गर्मी मात्र हुन्छ, सुत्ने नै अरे। ढल्किने कि सुत्ने? ढल्किने, यता सुत्ने, यता यता सुत्ने,
नसुताउनु भन्नुभएको छ।
सुत्ने अरे। अब अनि के गर्नु, बस्नै मान्नु हुन्न। ल म सुताइन्छु सुताइन्छु, ल एकछिन एकछिन। हिजोको राति 12 बजे हामीले भ्लग बनायौँ 17 मिनटको होइन।
हिजो बसेर 20 मिनट भ्लग
सो अहिले जाइसक्नु भएको छ डाक्टर साहब गौली दाजु।
कन्टिन्यू गर्नु पऱ्यो नि त होइन। हेलो, अब यता त ऊ गाउँली पनि आएछ।
नमस्कार, स्वागत, सलाम।
ओ पेट घटिसकेछ त फेरि गाउँली।
कहाँ नि फिट हो नि म त।
आमामा, के छ बोजूको हालखबर?
यता देखा न, यता देखा न।
बोजूको हालखबर त्यस्तै छ। अब सिलाइन पानी मलाई पनि चढाउनु पर्ला जस्तो छ।
अहिले त यही एङ्गल आयो नि त, अहिले त यही एङ्गल आयो नि। अघि मलाई चाहिँ के अरे यस्तो यस्तो गरेर गरिदिनु के हो
अब यसको एङ्गल यस्तो अरे क्या, गाउँलीको एङ्गल यस्तो हुन्छ नि त।
जहिले यताबाट देखिरह
बरु यतै राख्नु।
अनि अहिले त्यो बेला पनि अहिलेसम्म भ्लग गरिरहेको थिइनँ नि त। अनि डक्टर आएपछि आँट आएछ क्या।
हो क्या, डक्टर आउँदै पछि आँट आउँछ क्या।
अस्ति
हिजो 17
डक्टर
म जब आउँछु नि अनि बेबोको क्यामेरा ट्याक्क तेर्सिन्छ क्या।
मिनट म बोलेको, नत्र त आएर कराइहाल्नु।
अस्ति यस्तो भएछ क्या, यो बिजुली के अरे अगुल्टाला हानेको कुकुर बिजुली चम्किँदा डराउँछ भनेर त अस्तिको जिउको कुनामा डिलिट गर्न लगाएर भिडियो, अनि यत्रो मिहिनेत गरेर बिचरा खिचेको डिलिट गर्न लागिसकेपछि अब त्यो डिस्प्रेसनमा गइसक्यो बेबोलाई सबैलाई मनपर्ने भनेको भ्लग बनाउन।
ल पख म बोजूलाई हेर्छु।
यो यहाँभित्र त भ्लगै बनाउनु के बत्ती निल्ने के अरे लाइन गएपछि के क्यामेरा निप्छ र त्यो हो।
लाइन गयो, अलिक कालो देखिनु भयो क्या तपाईँ, होइन त्यतिकै भनिदिएको।
ल न यो त
त्यस्तो है, यत्रो पिर चिन्ता परेको छ, तर म किन मेरो अनुहारमा किन पिर चिन्ता छैन भन्छु। पिर चाहिँ मलाई साँच्चै यहीँदेखि परेछ। आखिर के हुने हो, डिस्चार्ज भए पनि होस् कि ऊ के हो कसो हो, म अलिकति खाइदिउँ भइरहेछ। अब यहाँ अब अलिकति बोल्ने मान्छे आयो भने फेरि बोल्छु त्यस्तै।
यस्तो हो, अब यस्तो हो नि त, यो भनेको चाहिँ स्किन केयर गरेर हो क्या। अनि यस्तो हो नि त बेबो, यस्तो हो क्या। म चाहिँ के भन्छु भने नि, त्यो अनुहारमा गरेर भन्दा पनि व्यवहारले गर्नुमा फरक पर्छ नि त। अब आमालाई अब यस्तो हो क्या, अत्तालिएर केही पनि काम हुँदैन।
तर म त हतपति अत्तालिँदिनँ, यो अत्तालिएर नि खासै कामै त छैन, गर्नुपर्ने आफैले हो, मैले हो, मै अत्ताले भन्दा सकेन।
अनि हो यस्तो हो नि त। जस्तै अब मत्थ परेर घरमा केही उपचार नगरिकन बस्नुभन्दा होइन, यताउता गर्ने उपचार सुपचार गर्ने, अनि त्यो अनुहारमा टेन्सनै ल्याउनुपर्छ भन्ने छैन नि त। काम हुन पऱ्यो, आमाले चाहिँ नि बेलामा चाहिँ नि उपचार पाउनु पऱ्यो। अब यसरी अब टेन्सनै मात्रै लिएर घरमा बुढाबुढी राखेर अनि ए टेन्सन छ मलाई भन्दै बसेर त हुँदैन नि त। अब त्यही हो समस्या भनेको। योलाई भन्छ, यसलाई चाहिँ भन्छ त्यो सहन सक्ने क्षमता धेरै भइसक्यो क्या। तिमी धेरै पेलिसकेछौ क्या। तिमीलाई व्यवहारले जिन्दगीले धेरै कुरा सिकाएको यो प्रमाण हो। खै यो चाहिँ सर्टिफिकेट।
हामी आएको त लगभग आज 3 दिन 4 दिनै हुन लाग्यो नि त।
जति पनि वरिपरि मान्छे छ नि सबै मान्छे फेरेर नयाँ भइसक्यो, हामी मात्र यहीँ छौँ क्या।
यिनीहरू चाहिँ खास खास भने यिनीहरू चाहिँ सिनियर सिटिजन जस्तै हो क्या।
अहिले यति बेला चाहिँ पुरै हावा चलिरहेको छ। तपाईँले मेरो पंख यस्तो फिट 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 हल्लिएकोले पनि थाहा पाउनु सक्नुहुन्छ। रोक न, नबस्नु, गुड्किन्छ त तिम्रो बाइक त आफू। आइएसो हो हाम्रो डाक्टर साहब गौली दाजुले अघि भनेको सुनेर नि हजुरहरूले थाहा पाइसक्नु भइसक्यो होला। अब अहिले चाहिँ म कहाँ जाँदैछु भनेर म चाहिँ जाँदैछु साथीहरू माइत, किनभने मेरो अब स्किन केयर त त्यति साह्रो कम्पलसरीको त होइन यहाँनिर मान्छेको अवस्था अनुसार त, तर कति दिन भयो यही एउटै लुगा लगाएको होइन, अनि नुहाइ धुवाइ पनि छैन। सो अनि अब अलिकति फ्रेस पनि हुँ भनेको, यो मौसम एक्कासी चेन्ज भयो, थोरै पानी पर्यो, यस्तो शीतल मौसम भयो कि त्यस्तै फ्रेस त भयो, तर पनि यसो नुहाइ धुवाइ गरौँ, लुगा सुगा चेन्ज गरौँ, अब आफू पनि त हेल्दी भएर बस्न पर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ पुरान भाइलाई लिएर चाहिँ जाँदैछु म माइत। अनि हाम्रो स्कुटीको पनि पापै भयो, त्यो बिग्रेर त्यसको जिन्दगी बर्बाद भयो। अनि माइतबाट म लिएर आउँछु बाइक होइन, बाइक ल्यायो भने एटलिस्ट यताउता आपत परेको बेलामा खुर्र खुर्र कुदिहाल्नु पनि हुन्छ नि त। सो त्यो साथीहरू नि अब बोजूलाई चाहिँ उता अर्को वार्डमा सार्ने जस्तो कुरा भएको छ, किनभने अब बोजूको त अब अहिले उमेरले गर्दाखेरि साह्रो परेको हो नि त। यो उमेरमा अब दबाईहरू पनि बेसी चलाइहाल्नु पनि मिलेन, खानाहरू पनि रुचेको छैन, त्यही भएर रिकभर हुन पनि एकदमै गाह्रो भइरहेछ। अनि त्यही भएर हाम्रो त्यो डाक्टर साहबले चाहिँ अलिकति त्यहाँनिर ठुलो डाक्टरलाई लिएर आउनु भएको थियो, अनि उहाँहरूलाई देखाउँदाखेरि चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ घर लगेर पनि हुने केही होइन, त्यस्तै नै हो, सुति नै रहनुहुन्छ, झन् गाह्रो हुनसक्छ। कमसेकम अब 2-4 दिन अलिक दिन होइन, अलिक दिन चाहिँ अब यहाँ हस्पिटलमै राखौँ बेड भर्ना गरेर भन्ने कुरा आएछ। सो त्यो साथीहरू अब भरे बेलुकातिर चाहिँ अब त्यहाँ कति बेला उता खाली हुन्छ वार्डमा, अनि खाली भएपछि चाहिँ क्याबिनमा सार्छौँ होला हामीले। अनि सो त्यही साथीहरू अब बाँकी अपडेटहरू त म हजुरहरूलाई भन्दै नै जानेछु। अहिले चाहिँ लाग्यो है माइततिर।
बिचरा गर्दै आँखाभरि आँसु पिल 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 झार्दै थियो।
यो तुम्हारे फेरि साथीहरू त मेरो साइकल दाजुकोमा मेरो लाइफ स्टोरी सुनेर मान्छे रुएर भोइस मेसेज पठाएको थियो मलाई, के अरे मेसेन्जरमा
म मात्रै रुको सब नि, उनीहरूले सबले रुवाएको मैले।
सबैलाई सुनाइदिएको। अनि
एकचोटि माथि रुएर आएछ होइन, अनि फेरि हामीलाई आएर सुनाइदिएर अनि फेरि रुको क्या,
म त के
तपाईँ पनि रुनुभयो?
अनि रुको नि सुनेर।
तपाईँ चाहिँ रुनु भएन?
सुनाएँ नि, यता नि फेरि सुनाएँ नि, सबैलाई सुनाइसकेको।
कस्तो लाग्यो त मेरो?
राम्रो लाग्यो नि, चित्त दुख्यो नि कस्तो मम्मीको धेरै माया लाग्यो क्या। मम्मीको त अघि पनि है म रुको नि, मम्मीको एकल महिला बस्नको लागि कति गाह्रो हुन्छ भन्दाखेरि त मैले भोग्दैछु नि त अन्त।
हो, त्यो जसले भोगेको हुन्छ नि उसलाई चाहिँ मनमा पर्छ क्या, त्यो त्यसै बाटो पल्टिनेहरूले यस्तो बुझ्दैनन्। मैले माइतमा गएर लुगा पोको पतेर सबै बोकेको छु। फर्स्टमा चाहिँ मेरो दिमागमा चाहिँ के आइडिया चलिरहेको थियो भने म माइत जान्छु नुहाइधुवाइ गरेर अनि डाइरेक्ट यसरी यता धरान फर्किन्छु भनेर सोचेको थिएँ। तर त्यो जङ्गलको बाटो यता चाहिँ थोरै थोरै पानी परेर चाहिँ अनि अलिकति भए पनि शीतल भइरहेको थियो नि त, मौसम शीतल देखिरहेको थियो। तर उता मेरो मधेसतिर क्या, मेरो माइततिर पानी नपरेछ क्या। अन्त अब जङ्गलको बाटोमा त अफ रोडमा त धुलो उडेर ओहो नुहाएर आयो भने त गति हालत त त्यही हुने रहेछ भनेर चाहिँ लुगाफाटो बोकेँ होइन, चाहिने सामानहरू बोकेर चाहिँ म धरान आएँ। यहाँ चाहिँ नुहाइधुवाइ गरेर धरानकै घरमा नुहाइधुवाइ गरेर चाहिँ अहिले हस्पिटल आइसकेँ। सो राति पनि झमक्कै परिसकेको छ। अनि भाइलाई भर्खरै मैले कल गरेको थिएँ, किनभने हाम्रो त त्यो वार्ड सार्ने भनेको थियो नि त, यता साईबाबातिर सार्ने भन्ने कुरा थियो। अनि त्यही भएर चाहिँ अनि सार्यो कि बा सार्यो भने त म डाइरेक्ट तलै जानुपर्छ भनेर कल गरेको। डिस्चार्ज हुने भन्ने जस्तो कुरा आएछ। सो भित्रै पुगेर चाहिँ थाहा हुन्छ डिस्चार्ज हुन्छ कि वार्ड सार्ने भनेर। सो जे जे अपडेट हुन्छ त्यो त म हजुरहरूलाई दिइहाल्छु। सो बोजूको चाहिँ हातहरू देख्न सक्नुहुन्छ पुरै सुनेको छ, त्यो स्लाइन पानी लाएर त्यो के भन्छ क्यानेला कि क्यानेला यो के हो यो घोस्नेले सबै सुनेको छ। त्यो सुन्नेकोमा पनि त्यो यसरी क्या थिच्दाखेरि चाहिँ यसरी त्यो छापै बस्छ क्या, डामै बस्छ गहिरो गहिरो होइन, पुरै पानी भरेको छ। अम्लातिर पनि डम्मा डोल टमटम भएको छ, यता हातको मासतिर पनि क्या सबै पानी त्यो उयो नै शरीरले एब्जर्बै नगरेको क्या। अनि दुइटै हातमा लायो नि त पालै पालो, अब एउटामा लायो अर्कोमा फुलेपछि फेरि अर्कोमा लायो नि, त्यही भएर चाहिँ दुई साइडमै चाहिँ यत्रो यत्रो डमडम भएको छ, माथिदेखि अम्लादेखि मुनि त्यो हातसम्म सबैतिर त्यस्तो भएको छ, डम डम टमक टमक पानीहरू
ल
त नाम समेत नामहरू सहित सबै उठाएको यता माथि
सबै बेलुन फुलाएको जस्तो भएको छ क्या।
नाम
तर चाहिँ सबै यस्तो भएको छ नि,
बत्तीतिर फर्क्यो भने हुन्छ नि।
ए बोजू के गर्नुभएको?
यस्तो तरिकाले त गाह्रो हुन्छ। ज्वाइँ हो ज्वाइँ, ज्वाइँलाई माया गर्नुपर्छ, ज्वाइँलाई कुटेर हुन्छ।
हिर्काउनु भएको है?
ज्वाइँ क्या मेरो बुढा ज्वाइँ, मेरो बुढा ज्वाइँ चिन्नु भएन? सुँगुर मासु धेर खान्छ नि त्यही हो, यसो भन्दा चाहिँ चिन्नु अरे। यो चाहिँ हाम्रो बोजूको यो छातीको भुँडीकोहरू यो चाहिँ यो बाला एक्सरे बाला एक्सरे भइहाल्यो। अनि सबै जति जे जे पनि त्यो के गर्नुपर्छ भनेर चेकअप नि होइन, चेकअप होइन टेस्ट।
टेस्ट गर्नुपर्ने सबै गरिहाल्यौँ होइन। अनि यो चाहिँ अब एक्सरेको भइहाल्यो, अनि यो चाहिँ यो फोटो खिच्नेवाला एक्सरे भयो, अनि भिडियो एक्सरे पनि गरेको थियौँ हामीले। अनि यो सबै दुलो दुलो प्वाल प्वालवाला चाहिँ यो चाहिँ भयो सिटी स्क्यानको नि, यो चाहिँ टाउको भयो। अनि त्यो यस्तो हुन्छ नि त, सिटी स्क्यानको चाहिँ हामीले किन गर्नु पर्यो भने अब त्यो त पहिल्यैदेखि मेरो प्रायः पुरानो भ्युवर्सहरूलाई सम्पूर्णलाई थाहा छ कि हाम्रो बोजू चाहिँ एक्लै एक्लै पनि बोल्नुहुन्थ्यो घरमा होइन। ऊ को आयो को आयो, छाना मान्छे के अरे छाना माथिभरि मान्छे मान्छे छ, बन्दुक लिएर बसेको छ, अब मार्छ भन्दै त्यसरी एक्लै पनि बोलिरहनुहुन्थ्यो नि त। अनि यहाँ पनि अब अलिअलि एक्लै एक्लै बोलेको देखेर चाहिँ अनि केही समस्या हो कि भनेर सिटी स्क्यानहरू पनि गरेको थियौँ। जे होस् अलमोस्ट जति पनि त्यो टेस्ट गर्नुपर्ने थियो त्यो चाहिँ सबै हामीले टेस्ट गरेर भ्याइयो नि त। अनि अब अघि नै हातहरू फुलेको त मैले हजुरहरूलाई देखाइहालेँ, त्यो चाहिँ अब एब्जर्बै गर्न सकेन क्या शरीरले, स्लाइन पानीहरू चाहिँ एब्जर्ब गर्न नसकेपछि चाहिँ सबै हातहरू चाहिँ यत्रो यत्रो डम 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 हुन्छ नि, त्यो बेलुनमा पानी लगाएर फुलाएको जस्तो भइरहेको थियो। अनि अहिले चाहिँ यो चिसोले गर्दाखेरि चाहिँ यो सेलाउँछ क्या। अस्तिको चोटि पनि हात फुलिँदाखेरि चाहिँ हामीले त्यो आइसको डब्बा जस्तो पाउँदो रहेछ, अनि हो त्यो डब्बावालाले चाहिँ सेकाएको थियौँ। अनि अहिले पनि देख्न सक्नुहुन्छ कत्रो कत्रो फुलिएको छ। अनि त्यही भएर चाहिँ यो चाहिँ चिसो, हजुर ए तिम्रो कुरा रे। अनि यो चाहिँ चिसो लाएर चाहिँ यो पट्टी बाँधिदिनु भएको छ क्या। अनि चिसो भयो भने चाहिँ यो छिटै सुक्छ भनेर चाहिँ चिसो चिसोले यो लाएर चाहिँ यहाँ बाँधिदिनु भएको छ। अनि अब हजुर के भन्नुभएको? ल ल। अनि अब चाहिँ हाम्रो डिस्चार्ज हुने भएको छ। अनि त्यहाँनिर चाहिँ डिस्चार्जको त्यो फाइलहरू हेरिदिँदै हुनुहुन्छ। सो अब त्यही हो, हाम्रो चाहिँ अब उता राख्ने भन्ने कुरा चाहिँ भएन। अब किन भएन भन्नु पर्दाखेरि चाहिँ अब यहाँनिर जति राखे पनि यो सबै पानी यहीँ भरेर यस्तैतिर सुनिरहेको छ नि। अब त्यो अघि सुई निकालेको ठाउँबाट पानीहरू पनि उल्टै बाहिरतिर निक्लिरहेको छ क्या, यहाँदेखि यता माथि गएको छैन नि त। अनि नसामा हालिसकेपछि नसाबाट शरीरभरि जानुपर्ने, तर यो पानीहरू चाहिँ यहीँ जन्मेकोले गर्दाखेरि चाहिँ अनि अब यहाँ राखेर पनि त्यसले पानी नै हाल्ने हो, अलिअलि औषधि मात्र दिने हो, त्यो पानीकै थ्रोबाट दिइन्छ। अब के भन्छ, अब बोजूलाई चाहिँ अब यहीँ राखिरहेको भने चाहिँ झन् गाह्रो हुन्छ भन्नुभयो डक्टर साहबले पनि होइन। अब यहाँनिर राख्यो भने त अब त्यो सुई घोचेको घोचे, पानी हालेको हाले, अनि अब यसरी हातहरू डम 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 फुलिरहेछ। यहाँनिर पनि देख्न सक्नुहुन्छ कत्रो कत्रो डम डम, यो सबै थिच्दाखेरि महसुस हुन्छ क्या, सबै फुलेको होइन। अनि यस्तै भएकोले गर्दाखेरि चाहिँ अब यहाँनिर त गर्मी पनि एकदम बेसी छ नि त, अनि गर्मी पनि हुन्छ, अनि पानी हालेको हाले डमडम हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अनि डाक्टर साहबहरूले चाहिँ अब डिस्चार्ज गरेर चाहिँ घरै लिएर जाँदा हुन्छ। पिसाब टेस्ट गराएको थियौँ, त्यसको रिपोर्ट चाहिँ 3 दिनमा आउँछ। अनि त्यसको रिपोर्ट हेरिकन चाहिँ अनि त्यही अनुसारले अब डक्टरहरूले कहिले बोलाउनुहुन्छ त्यही अनुसारले चाहिँ आउनुपर्ने हुन्छ। सो त्यही हो, आज चाहिँ हाम्रो डिस्चार्ज हुनेवाला छ है। अनि त्यो बोजूले खानै नखाइदिएर चाहिँ गाह्रो भएको साथीहरू, केही नै खानुहुन्न क्या। तपाईँहरू अब भन्नुहुन्छ, भन्दाखेरि त सजिलै हुन्छ, अब फकाएर पो खुवाउनु पर्छ त, केटाकेटी बुढाबुढी मान्छे भनेको एउटै हो, तिनीहरूले फकाएर खुवायो भने हुन्छ भन्ने हुन्छ कि। तर एकचोटि कसरी बुझाउनु क्या, केही गर्दा पनि नसकेपछि चाहिँ लास्टै भएर चाहिँ अनि हामीले फेरि हस्पिटल लिएर आएको नि त। आशा छ यो कुरा नै हजुरहरूले बुझिदिनु हुनेछ है। के अरे टोक्छ टोक्छ यो के भन्छ, अब चाहिँ डिस्चार्जको लागि यसको बिलिङ गर्नुपर्ने छ। यो बिलिङ गरिसकेर चाहिँ हामी चाहिँ जाने घरतिर। तिमी जाने कि नजाने ससुरा?
म नजाने, कति लुगा धुनु नुहाउनु पर्ने छ।
नजाने? लुगा धुनु नआउनु होइन, मासु बाबुको बेला चाहिँ जान्छ, अनि राति चाहिँ नजाने।
जाने।
पालो पर्खिँदा पर्खिँदा पापै हुन्छ।
कञ्चनसँग लानु ल। ए ल ल ल, भइहाल्यो, भाइ आउँछ समातेर। ल बिस्तारै।
त्यो कहाँ एउटा मात्र खुट्टा समात्नुहुन्छ, अर्को खुट्टाको नि तिघ्रासँगै समाउनु। आउने बेला त खाली हात बोजू र म यत्तिकै आएको थियौँ, जाने बेला चाहिँ कस्तो यहाँ कोसेली लिएर फर्केको जस्तो। बोजू पनि एक रास बोकेर बस्नु भएको छ भाइरसको, यहाँ फेरि पुरानलाई मलाई यहाँ एक रास, त्यहाँ टाढै हिँडेको हामी। अब यहाँनिर त्यो दबाईहरू औषधिहरू कहाँ त्यो जति पनि दबाईहरू लागेन नि त्यो चाहिँ अब सबै औषधि पसलमा फिर्ता गर्नुपर्ने हुन्छ। अनि अस्तितिर जति औषधिहरू लाग्यो त्यसको पनि अब पैसा सैसा तिरेर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अब बाहिर दुईवटा औषधि पनि लानुपर्ने छ।
अनि फेरि औषधि पनि लानुपर्ने छ।
बोजू
त्यो औषधि खाइदिनु न, खाना खाए पो औषधि पनि खुवाउनु, तर अब त्यो औषधि लाग्यो भने जसो तसो त गर्नुपर्ने हुन्छ साथीहरू। अनि एम्बुलेन्सहरू गाडीहरू चाहिँ सबै उता पर बाटोमा छ, अनि त्यहीबाट चाहिँ अब एउटा एम्बुलेन्स भए पनि मारुति भ्यान भए पनि रिजर्भ गरेर चाहिँ हामी घर जान्छौँ। भयो, बोजू फेरि रिसाएर फायर हुनुहुन्छ।
विलचेयरलाई चाहिँ
मलाई डक्टरहरूले यहीँ छेड्दो।
के अरे? ल will chair पनि हालौँ,
गोपेको गोपै गर्छ। हाल्नु पऱ्यो है। यसलाई चाहिँ हाल्नु।
सबै त्यही हालौँ।
त्यहाँ छिर्छ होला बिचमा।
न त त्यस्तो हान्छ
म चाहिँ यो ढोका समात्नु पर्ने हुन्छ साथीहरू, यो ढोका अडिँदैन क्या, फेरि गाह्रो छ।
यसरी हाल्छ।
ढोका अड्दैन त्यो बिचमा होइन।
व्हिल चेयर बोक्न गिदी लाग्छ भन न भने।
हजुर आइसक्यौँ साथीहरू, अब चाहिँ अहिले हामी घर। ल बिस्ता हो कालो बन्जर। यत्तिको चाहिँ माया गर्नुपर्ने हुन्छ है। ल त घर आएको बोजू, घर आएको, घर आएको,
ल बोजू, ए घर आएको नि। लु लु अब डक्टर सक्टरले हेरेन।
घर आइपुग्यो अब आनन्द।
ल बोजूलाई के के खानु मन छ दिनु है बोजू।
मासु नखानु बोजूलाई त्यहाँ सास फेर्न दिनु अरे।
पानी खाने?
झन् खान्न भन्छु।
मार्छ है बोजूले, मार्छ। बल्ल बल्ल हस्पिटलदेखि घरमा आइपुग्दा कति यहाँ एकछिन आनन्दको सास फेर्छु सोचिरहनु भएको छ बोजूले होइन। ल जानु है, बाई बाई। ल साथीहरू, दाईहरू पनि जानुभयो। अनि उता क्लिनिकबाटै दुईजना एकजना दाई र एकजना भाइ पनि आउनुभएको थियो। अनि यहाँनिर बोजूलाई अब उतार्नु गोर्नु सजिलो हुन्छ भनेर चाहिँ हेल्प गर्न आउनुभएको थियो। एकदम thank you so much मेरो प्यारो प्यारो दाजु र भाइहरूलाई। अन्त भात छ कि छैन मम्मी? छ। वाउ, के तरकारी पकाउनु भयो?
तरकारी पूजा गरेको
हजुर तरकारी त के हो, कन्ती त, अनि कन्ती त रित्तै छ त हौ।
मासु यहाँ बोटुकामा छ हौ।
मासु त नखाने, मलाई मासु खान मन लाग्दैन।
के खान्छ त? मासु नै छ, त्यो खिर हो।
यो के हो यो? छोडिदिनुहोस्, आजको रात म फलफुल खाएर बिताउँछु। के हो यो?
ऊ कोला।
ए लड्डु सड्डु कोला फलफुल। ए साथीहरू अब यति भएपछि सकेन, म यति खाएर अगाडि त हाल्छु। के भात खानु पर्छ त? ल साथीहरू, आजको दिनमा चाहिँ मेरो रातको खाना रहेको छ दुईटा लड्डु, तिनटा केरा अनि एउटा सेल। म चाहिँ खानेवाला छु यो हो। अन्त सो त्यही हो साथीहरू, आज यस्तो मेरो कस्तो ढाड दुखिरहेको छ, के भएर हौ कस्तो। ए सो 3-4 दिनको हस्पिटलको बसाइपछि अब अहिले हामी फाइनली घर आइसकेका छौँ। सो देख्न सक्नुहुन्छ यहाँनिर छानामा चाहिँ मासु झुन्डिरहेको छ साथीहरू, भोलि चाहिँ खानुपर्ने हुन्छ। मतलब मलाई मासु चाहिँ त्यस्तो खानै मन नलाग्ने होइन कि, खाना चाहिँ मन लाग्छ तर बेसी चाहिँ खान मन लाग्दैन क्या। कस्तो त्यो जति बिहानै बेलुकै दियो भन्दा झन् मलाई त कस्तो इरिटेट पो हुन्छ। आजको भिडियो चाहिँ यति नै, के कस्तो लाग्यो आफ्नो कमेन्ट गर्नु नबिर्सिनु होला। भेट्नुपर्छ भोलि अर्को नयाँ ब्लगमा। आजको लागि भिडियो यति नै, बाई बाई।